हे गाइस, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। जुजुत्सु काइसेन च्याप्टर 270 को स्पोइलर आइसकेको छ र आजको यो च्याप्टरमा चाहिँ नि गेटोको कमब्याकको हिन्ट पनि देखाएको छ, साथै नयाँ क्यारेक्टरको इन्ट्रोडक्सन पनि गराएको छ। आजको यो भिडियोमा चाहिँ यो च्याप्टरको बारेमा सब थोक कुरा हुनेछ। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। च्याप्टरको स्टार्टिङमा चाहिँ नि मेगुमी चाहिँ नि ग्रेभमा प्रे गरिरहेको हुन्छ। त्यसैपछि चाहिँ नि सोकोले मैले उसको आफ्टर लाइफ झन् राम्रो बनाएको छु भनेर भन्छ, साथै गेटोको बडी पनि मलाई दिनुपर्ने थियो भनेर भन्छ। मेगुमीले चाहिँ नि त्यसैपछि thank you भनेर भन्छ। मेगुमीले चाहिँ नि आफ्नो बहिनीको ग्रेभमा प्रे गरिरहेको हुन्छ। प्रे गरिराख्ने क्रममा चाहिँ नि मेगुमीलाई फोन गरेर मिसनमा आऊ भनेर बोलाउँछ। त्यसैपछि चाहिँ नि हामीलाई देखाउँछ कि युटा हिमे र सबैजना सोर्सररहरू चाहिँ नि टेङ्गेनको ब्यारियर नजिकै गएको हुन्छ, जसमा गाकुगान्जीले चाहिँ नि मेगुमीको बडीबाट सुकुना निक्ले पनि टेङ्गेन अहिले पनि बाँकी छ भनेर भन्छ। युटा हिमेले चाहिँ नि यो प्रब्लम सल्भ गर्नको लागि हामीले जे भए नि छिटो प्लान बनाउनु पर्छ भनेर भन्छ, तर गाकुगान्जीले चाहिँ नि केही डराउनु पर्दैन, अहिले सबैजना बच्चै छ भनेर भन्छ। युटा हिमेले चाहिँ नि टेन्गेनको ब्यारियर ब्रेक भयो भने सबैजना कर्सेसहरू जापान बाहिर जान सक्छ, तर हामीले सुकुनाको रिमेनहरू युज गरेर त्यसलाई रोक्न सक्छौँ भनेर भन्छ। अर्को ठाउँमा चाहिँ नि माकी देखाउँछ, जसमा माकीले चाहिँ नि मेगुमी बाँच्नुको मेन कारण नै ठुलो लक थियो भनेर भन्छ। साथै हाना र युजीले चाहिँ नि एउटा भिक्टिमबाट कर्स आइटम निकालेको देखाउँछ। त्यसपछि चाहिँ नि हामीलाई चार्ल्स र टाकाबाको कुराहरू देखाउँछ, जसमा टाकाबाले चाहिँ नि आफ्नो जोकको बारेमा कुरा गर्छ। टाकाबाले चाहिँ नि गेटो जस्तो देख्ने मान्छेसँग कुरा गरिरहेको हुन्छ, जसमा उसले चाहिँ नि अडल्ट जोकको बारेमा सोधिरहेको हुन्छ। अर्को ठाउँमा चाहिँ नि हामीलाई अमाई र फ्याटी देखाउँछ, जसमा अमाईले चाहिँ नि फ्याटीलाई सरी भन्छ, तर फ्याटीले चाहिँ नि केही जवाफ नदिकन जान्छ। हामीलाई चाहिँ नि हिगुरुमा र सिमिजुकोको कुरा देखाउँछ, जसमा हिगुरुमाले चाहिँ नि अब म फुल टाइम सोर्सरर बन्छु भनेर भन्छ। त्यसैपछि चाहिँ नि हामीलाई हाना देखाउँछ, जसमा हानाले चाहिँ नि मैले सुकुनाको कुरामा नफसेको भए यो ब्याटल पहिला नै सिद्धिन्थ्यो भनेर भन्छ। मेगुमीले चाहिँ नि यस्तो हुन्छ, तिम्रो गल्ती होइन भनेर भन्छ। हामीलाई चाहिँ नि एउटा नयाँ क्यारेक्टर देखाउँछ, जसको नाम चाहिँ नि ड्युटी हुन्छ र ऊ चाहिँ नि अर्को मान्छेसँग कुरा गरिरहेको हुन्छ र उनीहरूले चाहिँ नि कुरा गर्ने क्रममा एउटा भिक्टिमको नाम फुकिजावा सोटु 26 वर्षको भनेर भन्छ। उसको वाइफको कुरामा चाहिँ नि ड्युटीसँग कुरा गरिरहेको मान्छेको फेस चाहिँ नि 2 हप्तादेखि यस्तो नराम्रो भएको भनेर भन्छ। त्यसैपछि चाहिँ नि एउटा मान्छे देखाउँछ, जसमा उनीहरू चाहिँ नि कुरा गरिरहेको हुन्छ। लास्टमा चाहिँ नि मेगुमी, युजी र माकीहरू चाहिँ नि कर्स युजरलाई समात्ने काम पाउँछ र उनीहरू चाहिँ नि काम गर्न लाग्छ। युजीले चाहिँ नि लास्टमा हामी उसलाई जसरी पनि हराउँछौँ भनेर भन्छ। यसरी आजको यो च्याप्टर यता नै सिद्धिन्छ र अर्को हप्ता ब्रेक रहेको छैन। साथै जुजुत्सु काइसेन फ्यानको लागि धेरै नै ठुलो अनाउन्समेन्ट रहेको छ। र आजको यो भिडियोमा चाहिँ यति नै। र तपाईँलाई माङ्गा र एनिमेको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। धन्यवाद।